नमस्ते साथीहरू, यदि तपाईहरुको मोबाइल पनि एकदमै ह्याङ हुन्छ, एकदमै स्लो चल्छ भने तपाईले चाहिँ त्योलाई एकदमै राम्रो तरिकाले नयाँ जस्तै बनाउन सक्नुहुन्छ। एकदमै फास्ट चल्ने र ह्याङ नहुने नयाँ जस्तै तपाईले गरेर चाहिँ चलाउन सक्नुहुन्छ र बनाउन सक्नुहुन्छ। त्यो कसरी गर्न सकिन्छ भनेर म आज तपाईहरुलाई सिकाउन गइरहेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर तपाईले सिक्न सक्नुहुनेछ। र यो यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला भन्न चाहन्छु। र त्यसको लागि तपाई सबैभन्दा पहिला आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। यहाँनिर तपाईले प्ले स्टोर देख्नुभएको छ, र प्ले स्टोरमा जानुहोस् र क्लिक गर्नुहोस्। म यहाँनिर क्लिक गर्छु र यहाँ क्लिक गरिसकेपछि अब तपाईले यहाँ माथि सर्च बारमा गएर लेख्नुहोस् इम्टी फोल्डर क्लिनर भनेर। यहाँनिर इम्टी फोल्डर क्लिनर मैले सर्च गरेँ र इम्टी फोल्डर क्लिनर सर्च गरिसकेपछि अब तपाईले यहाँनिर तल 3 नम्बरमा देख्नुभएको छ इम्टी फोल्डर क्लिनर भनेर यो एप्लिकेसन, यसलाई तपाईले क्लिक गर्नुहोस्। र यसलाई क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर एक एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँनिर मैले अलरेडी इन्स्टल गरेको छु र यहाँनिर ओपन देखाएको छ। अब म यसलाई डाइरेक्ट र यहाँनिर म यसलाई ओपन गर्नेछु। र यहाँनिर ओपन गरिसकेपछि अब तपाईलाई यो खालको एउटा इन्टरफेस देखाइदिन्छ। यहाँनिर क्लिन भनेर देख्न सक्नुहुन्छ, त्योभन्दा अरू केही पनि देखाउँदैन। र यहाँ तपाईले क्लिन भन्नेमा तपाईले ट्याप गर्नुहोस् र यहाँनिर यसरी क्लिन भन्नेमा ट्याप गरिसकेपछि अब तपाईको यसरी विभिन्न काम नदिने नचाहिने इम्टी फोल्डरहरू चाहिँ यसरी क्लिन हुनेछ। र यहाँनिर क्लिन गरिसकेपछि तपाईले फेरि एकपटक ट्याप गर्नुहोस्। यसरी ट्याप गरिसकेपछि अब तपाईको सम्पूर्ण इम्टी फोल्डरहरू चाहिँ डिलिट भएर जानेछ र क्लिन भएर जानेछ। र यति गरिसकेपछि अब तपाईले आफ्नो मोबाइललाई एकदमै राम्रो तरिकाले चलाउन सक्नुहुन्छ। अब ब्याक गर्नुहोस् र यसरी ब्याक गरिसकेपछि अब तपाईले यसलाई चाहिँ तपाईले एक दिनमा अथवा दुई दिनमा चाहिँ एकपटक चाहिँ तपाईले यसरी क्लिन गरिराख्नुपर्ने हुन्छ। यसरी अब फेरि यसरी यहाँनिर इम्टी फोल्डरमा यसरी जानुहोस् र यहाँ क्लिनमा यसरी क्लिक गर्दै तपाईले यसरी दिन दिनै अथवा दुई दिन तिन दिनमा यसरी क्लिन गरिराख्नु भयो भने तपाईको एकदमै फोन चाहिँ एकदमै राम्रो तरिकाले चल्नेछ, ह्याङ हुने छैन, कहिले पनि नयाँ जस्तै गरी तपाईले चलाउन सक्नुहुनेछ। र तपाईले यसो गरेर आफ्नो फोनलाई एकदमै राम्रो तरिकाले चलाउन सक्नुहुनेछ। र यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर तपाईहरुले नयाँ नयाँ भिडियोहरूको जानकारी पाउन सक्नुहुनेछ। विभिन्न यस्ता टेक्निकल नयाँ नयाँ कुराहरू तपाईले